2083 साल श्रावण महिनाको १ गतेबाट करिब यी चारवटा राशिको समय सूर्यझैं चम्किरहेको छ। भनौँ त यी राशिहरूको समय अत्यन्तै लाभमय बनिरहेको छ। दर्शकवृन्द, कुन राशिको कस्तो प्रकारको लाभ बनिरहेको छ भन्ने सम्पूर्ण जानकारी लिनको निमित्त यसै भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु। के हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। आफ्नो राशि कमेन्ट गरे पश्चात हाम्रो यो जीवन सन्देश च्यानल छ, यो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलमा राख्न नभुल्नुहोला। दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ, चिना कुण्डली विश्लेषण, लाइफ, लभ लाइफको बारेमा, म्यारिड लाइफको बारेमा, देश तथा विदेशको यात्राको बारेमा, जागिर करियरको बारेमा यदि जानकारी लिनु छ भने साइडमा रहेको वाट्सएप नम्बरमा निसङ्कोच रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, मनबाट लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। तत्पश्चात अबको यो विषयवस्तुलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। आउँदै गरेको श्रावण महिनाको १ गतेबाट यी राशिहरूको समय अत्यन्तै राम्रो बनिरहेको छ। अन्य राशिहरूको पनि समय राम्रो छ, तर अन्य राशिको अपेक्षामा तुलनामा यी राशिहरूको समय अत्यन्तै राम्रो बन्न गइरहेको छ। कुन कुन राशि हुन् भन्दाखेरि पहिलो नम्बरमा रहेको छ सिंह राशि। पक्कै पनि सिंह राशि हुनुभएका व्यक्तिहरूको समय अवश्य पनि अत्यन्तै राम्रो, अद्भुत राम्रो बनिरहेको छ। किन त भनेदेखि 1 गतेदेखि सूर्यको प्रभाव रहनेले गर्दाखेरि सिंह राशि भएका व्यक्तिहरूको लागि यो समय निकै शुभ मानिएको छ। भनिन्छ कि रोकिएका कामहरू पुरा हुनेछन्, व्यापारमा राम्रो आम्दानी हुने देखिएको छ है। अनि तत्पश्चात नयाँ लगानीबाट लाभ मिल्ने सम्भावना अत्यन्तै धेरै रहेको छ। साथै जागिर गर्नेहरूको लागि पनि पदोन्नति वा नयाँ जिम्मेवारी प्राप्त हुने योग रहिरहेको छ। हजुरहरू पनि यदि सिंह राशि हुनुहुन्छ भने यी योगहरू हजुरहरूलाई पनि आउन गइरहेको छ कि नयाँ कामहरूको मतलब थालनी गर्दाखेरि राम्रो हुने, नयाँ कार्यहरूबाट लाभ प्राप्त हुने र पदोन्नति हुने, नयाँ जिम्मेवारीहरू थपिने, हरेक क्षेत्रबाट हजुरको शुभ योग बन्न गइरहेको छ। हजुरको राशिबाट अवश्य पनि हजुरलाई शुभ रहनेछ। सिंह राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले बिहान बिहान उठेर सूर्य नारायणलाई जल अवश्य पनि चढाउनु होला। उदाउँदो सूर्यलाई जल चढाउनु भयो भने हजुरको समय अझ धेरै राम्रो बन्दै जानेछ। त्यसै गरी दोस्रो राशि हुनुहुन्छ वृष राशि। पक्कै पनि वृष राशि हुनुभएका व्यक्तिहरूको समय पनि यो अत्यन्तै राम्रो बन्न गइरहेको छ। आर्थिक हिसाबले राम्रो देखिएको छ, मजबुत बन्नेछ आर्थिक पक्ष है। लामो समयदेखि रोकिएको यदि रकमहरू छन् भने पनि ती रकमहरू पनि फिर्ता आउने सम्भावना धेरै रहेको छ। परिवारमा सुख शान्ति समृद्धि बढ्ने देखिएको छ। नयाँ स्रोतबाट आम्दानी हुने सम्भावना पनि अत्यन्तै धेरै देखिएको छ। कार्यक्षेत्रबाट राम्रो लाभ लिन पाउनुहुनेछ। शिक्षकहरू हुनुहुन्छ भने पनि राम्रो हजुरहरूको निमित्त लाभ कुनै अफरहरू प्राप्त गर्नुहुने देखिएको छ, शिक्षक तथा विद्यार्थीहरूको लागि पनि। साथै कृषि व्यवसायबाट पनि राम्रै आम्दानी हजुरले प्राप्त गर्न सक्नुहुनेछ भन्ने पनि योग रहेको छ। त्यसकारणले जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको लागि पनि यो समय अत्यन्तै राम्रो, अत्यन्तै अद्भुत समय रहेको छ। हजुरहरूले जुन रोकिरहेको धनहरू छन्, यसै पनि अहिलेको समयमा हर कसैका धनहरू रोकिने, धन फिर्ता नआउने त्यो एकदम ट्रेन्डिङमा चलिरहेको छ। एकदम योग भनौँ धेरैभन्दा धेरै योगहरू चलिरहेका छन् यस्तो प्रकारको। त्यही भएर हजुरको पनि यदि त्यस्तो समस्या हो भने त्यसबाट छिटै नै छुटकारा हजुरले पाउनुहुनेछ। ती योगहरू यानि कि सर्लक्क सकिँदैछन्, यानि कि अब धनहरू फिर्ता आउने योग बनिरहेका छन्। जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले के गर्ने भनेदेखि प्रत्येक शुक्रबार शुक्रबार गएर हजुरहरूले भगवतीको मन्दिरमा गएर अनारको दाना चढाउने, एउटा अनारको दाना, रातो फुल चढाइदिनुहोस् है, अथवा कुनै श्रृङ्गारको कपडा अथवा कुनै पनि चिज श्रृङ्गारका चिज, चुरा होस् अथवा पोते होस्, धागो होस्, कुनै पनि एक एक चिज हजुरले चढाउनु भयो भने हजुरको समय अझ राम्रो बन्दै बन्दै जानेछ। त्यसकारणले यो एउटा उपाय मात्रै भए पनि गर्न नभुल्नुहोला। त्यसै गरी तेस्रो राशि हुनुहुन्छ धनु राशि। पक्कै पनि धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अत्यन्तै राम्रो अद्भुत समय रहेको छ। दर्शकवृन्द, धनुराशि हुनुभएका व्यक्तिहरूको लागि पनि भनिएको छ भाग्यले राम्रो साथ दिने समय प्राप्त हुँदैछ। हजुरहरूको लागि वैदेशिक अवसरहरू हजुरलाई प्राप्त हुन सक्नेछ। व्यवसाय विस्तार र नयाँ साझेदारीबाट फाइदा मिल्ने सङ्केत रहेको छ। मेहनतको उचित प्रतिफल प्राप्त हुने समय रहेको छ। त्यसैगरी कार्यक्षेत्र देश तथा विदेश यात्रा पनि राम्रो रहने भयो है। यदि प्रोसेस गर्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ, कुनै पनि प्रकारले हजुर वैदेशिकको कार्यमा लागिरहनु भएको छ भने त्यसबाट पनि राम्रो प्रतिफल हजुरले प्राप्त गर्ने समय रहेको छ। हेर्नु कति समयदेखि अड्किरहेको छ भनेदेखि हजुरको समय राम्रो बन्ने देखिएको छ। जति पनि धनुराशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले एउटा उपाय भने अवश्य पनि गर्नुपर्छ। के उपाय भन्दाखेरि जो प्रत्येक बिहिबार ध्यान दिनुहोला, प्रत्येक बिहिबार हजुरहरूले भगवान लक्ष्मी नारायणको मन्दिरमा अथवा भगवान कृष्णको, भगवान नारायणको मन्दिरमा गएर हजुरहरूले कुनै पीताम्बर वस्त्र है, पूजा पसलहरूमा सहजै रूपमा प्राप्त हुन्छ पीताम्बर वस्त्र, सकेसम्म 1 मिटरको वस्त्र एउटा अथवा दुईटा बिहिबार हजुरहरूले लगेर चढाउनुहोस्। पहेँलो फुल पनि चढाउनुहोस्, पहेँला कुनै चिजहरू पनि लगेर दानमा राखिदिनुहोस्। जसो गर्नाले हजुरको बृहस्पति मजबुत हुन्छ र जुन हजुरको कार्य रोकिएको छ त्यो कार्य शीघ्र रूपमा हजुरको सफल हुने सम्भावना धेरैभन्दा धेरै चान्स रहन्छ। त्यसैले गर्दाखेरि अवश्य पनि यो उपाय गर्न नभुल्नुहोला। त्यसै गरी चौथो राशि रहनु भएको छ मीन राशि। पक्कै पनि मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अत्यन्तै राम्रो अद्भुत समय रहेको छ। जुन राशिका लागि यो पनि यानि कि यो शुभ समय अत्यन्तै शुभ रहने मानिएको छ। नयाँ योजनाहरू हजुरहरूको पनि सफल हुने देखिएको छ। आर्थिक प्रगति हुने देखिएको छ। सामाजिक मान सम्मान बढ्ने योग रहेको छ। पारिवारिक सहयोगले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न मद्दत पुग्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि जति पनि मीन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको भनिन्छ कि नयाँ योजनाहरू सफल, कुनै पनि हजुर योजनामा लागिरहनु भएको छ हैन, कुनै पनि कार्य नयाँ कार्य गर्न थालनी गर्दै हुनुहुन्छ अथवा पार्टनरमा गर्न खोज्दै हुनुहुन्छ, कुनै पनि हिसाबबाट गर्न खोज्दै हुनुहुन्छ भने त्यसबाट पनि हजुरले राम्रो प्रतिफल प्राप्त गर्नुहुने सङ्केत रहेको छ। जसो गर्नाले हजुरको आगामी समय पनि राम्रो हुनेछ। आउँदै गरेको समयहरू रोजगार पनि राम्रो बन्ने देखिएको छ। पार्टनरसिप पनि हजुरको लागि सही पार्टनरसिप यदि छानेर गर्नुभयो भने त्यसका लागि पनि अत्यन्तै राम्रो हुने देखिएको छ। त्यस कारणले गर्दाखेरि जति पनि मीन राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि जुन धनुराशिको लागि छ सेम प्रोसेस हजुरहरूले पनि बिहिबारकै दिन मन्दिरमा गएर भगवान विष्णुको, लक्ष्मीनारायणको, विष्णु जुन भने पनि एउटै हो, विष्णु भने पनि लक्ष्मीनारायण भने पनि एउटै भगवान हुन्। उनै भगवानको मन्दिरमा गएर पीताम्बर वस्त्र, पहेँलो फुल, कुनै पहेँला अथवा फलै भए पनि जे भए पनि हजुरले दानमा राखिदिनु भयो भने पनि अवश्य पनि हजुरको राम्रो प्रतिफल हजुरले प्राप्त गर्नुहुने रहन्छ। त्यस कारणले अवश्य पनि यो उपाय गर्नुहोला। उपाय गर्नु भएन भने फेरि सम्भावना कम हुन्छ फेरि है। यति चाहिँ ध्यान दिनुपर्छ हजुरहरूले पनि। उपाय गर्नुहोस्, सफलता अवश्य पनि हजुरलाई प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यी चार राशिको समय अद्भुत रहेको छ। अन्य राशिहरूको लागि पनि राम्रो छ समय, नराम्रो होइन, र पनि अरूको तुलनामा यी व्यक्तिहरूको राम्रो योग भएको कारणले गर्दाखेरि हजुरहरू समक्ष मैले यिनै विषय जानकारीहरू प्रस्तुत गरेँ। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं मुरी मुरी अभिवादन। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा मनबाट नै लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहनेछ भन्दै आजको व्यवसायीबाट म प्रस्तुता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।